उसको त अब कान सुन्ने पनि सक्दैन, बोल्न पनि सक्दैन, यति राम्रो मान्छे छ।
जीवन सधैँ सबैका लागि एउटै हुँदैन। कसैको जीवनमा जन्मसँगै अवसरहरू आउँछन् त कसैको जीवनमा जन्मसँगै चुनौतीहरू। संसारका हरेक आमा बुवाले आफ्नो सन्तान स्वस्थ, सकुशल र खुसी रहोस् भन्ने सपना देखेकै हुन्छन्, तर नियतिको लेखा सबैका लागि एकनास हुँदैन। आज फ्रेस खबरले यस्तै एउटा प्रेरणादायी कथासँग तपाईँहरूलाई साक्षात्कार गराउन गइरहेका छौँ। सुन्दर पौडेल एक यस्तो नाम, उनी बोल्न र सुन्न सक्दैनन्, जसले जीवनका कठिनभन्दा कठिन परिस्थितिलाई पनि हारको कारण होइन, सङ्घर्षको शक्ति बनाएका छन्।
बिहानदेखि बेलुकासम्म खटिरहेछ, कुदिरहेछ, उसले नै आफ्नो सबै फ्यामिलीहरू हेरिरहेछ, भाइलाई पढाइरहेछ होइन।
संसारका धेरै आवाजहरू उनीसम्म कहिल्यै पुग्दैनन् र उनका धेरै भावनाहरू शब्द बनेर बाहिर निस्किनै सक्दैनन्। तर उनको मौनताभित्र एउटा यस्तो साहसी आवाज लुकेको छ जसले हरेक दिन जीवनसँग लड्न सिकाइरहेको छ।
उहाँको जन्मजात नै यस्तो भएको हो कि भन्ने खालको प्रश्न पनि हुनसक्छ। के रहेछ खासमा?
जन्मजातै हो, भाइले बुझाएअनुसार मलाई जन्मजातै हो उसको।
सायद धेरै मानिसहरू यति ठुलो कठिनाइमा परेपछि आफ्नो भाग्यलाई दोष दिन्थे होलान्, परिस्थितिसँग हार मान्थे होलान्, तर सुन्दरले कहिल्यै आफूलाई कमजोर ठानेनन्। उनले कहिल्यै आफ्नो सीमिततालाई आफ्नो भविष्यको बाधा बन्न दिएनन्। चितवनमा जन्मिएका सुन्दर हाल काठमाडौँको बुढानीलकण्ठमा बसोबास गर्दै आएका छन्। बिहान घाम उदाउन साथ उनी पनि आफ्नो जिम्मेवारी बोकेर सडकमा निस्कन्छन्। पछिल्लो समय सामाजिक सञ्जालमा चर्चित राइड सेयरिङ एपहरू पठाओ, इनड्राइभ मार्फत यात्रुहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने काम गरिरहेका छन्। सुन्दर पौडेल म बोल्न र सुन्न सक्दिनँ लेखेको हेलमेट लगाएर ड्राइभिङ गर्छन्।
दुई भाइ मध्ये हो, उहाँ नै जेठो छोरा भएर भाइलाई पढाउनु भएको छ, घर परिवार पनि हेर्नु भएको छ।
हजुर हजुर,
यो भनेको उहाँले नै परिवारलाई हेरिरहनु भएको छ।
एकदमै।
दिनभर सडकमा खटिएपछि पनि उनको सङ्घर्ष कहाँ सकिन्छ र? साँझ उनी रेस्टुरेन्टमा सेफको रूपमा काम गर्छन्। परिवारको खुसीका लागि, आफ्ना सपनाहरूका लागि र भोलिको आशाका लागि उनी निरन्तर मेहनत गरिरहेका छन्।
अब ऊ चाहिँ बिहानदेखि नै पहिला त इनड्राइभ पठाओहरूमा जुन यो राइडहरू गर्छ, बेलुका चाहिँ आफ्टर 6 चाहिँ ऊ पार्टी होटलमै गएर उसले रेस्टुरेन्टमै काम गर्छ।
कति अचम्म छ है, जसले बोल्न सक्दैन, जसले सुन्न सक्दैन, उसैले जीवनलाई यति सुन्दर ढङ्गले बुझिरहेको छ। उसैले परिस्थितिलाई बहाना होइन, अवसर बनाइरहेको छ। आफ्नो कुरा अरूलाई सुनाउनु पर्दा उनी साङ्केतिक भाषा प्रयोग गर्छन्। मोबाइलमा टेक्स्ट मार्फत, भिडियो कल मार्फत संवाद गर्छन्। संसारसँग जोडिने उनका आफ्नै तरिका छन्। आवाज छैन तर आत्मविश्वास छ, शब्द छैनन् तर सपना छ, सुनवाई छैन तर भविष्यप्रतिको विश्वास छ।
इन्टरनेसनल रिप्रेजेन्ट गर्ने गरी होइन, यहाँबाट खेलहरूमा चेसमा चाहिँ जानुभएको भन्ने बुझेँ।
ऊ चेसमा पनि इटलीसम्म गएको छ होइन।
हजुरको मनमा के बित्छ उहाँ जस्तो व्यक्तिहरू देख्दा?
होइन, मलाई त फर्स्टमा त ओहो मेरो यस्तो भएको म आफूलाई पीडा हुन्छ कि यो कुरा सम्झिँदा।
उनको परिवारमा अन्य सदस्यहरू सामान्य रूपमा बोल्न र सुन्न सक्छन्। उनले विवाह पनि गरिसकेका छन्। श्रीमती पनि बोल्न र सुन्न सक्ने व्यक्ति हुन्। जीवनसाथीको रूपमा उनले सुन्दरलाई जसरी साथ दिएकी छन्, त्यो आफैमा प्रेम, विश्वास र समर्पणको सुन्दर उदाहरण हो।
एकदम सपोर्टिभ जस्तो लाग्यो मलाई होइन। उसले जसरी पनि काम नि गरिरहेछ, यहाँ पछाडि उसले दिउँसभरि पठाउ चलाएर बेलुका रेस्टुरेन्ट होटलमा काम गरिरहेछ, त्यो चाहिँ वाइफको उसलाई एउटा सपोर्टको कारणले नै होला जस्तो लाग्छ। ऊ ह्याप्पी छ।
सुन्दरको जीवनले एउटा यस्तो गहिरो सन्देश दिन्छ कि कमजोरी शरीरमा हुन सक्छ, तर हार मान्ने वा नमान्ने निर्णय भने मनले गर्छ। धेरै मानिसहरू सामान्य समस्यामा पनि निराश हुन्छन्, जीवनसँग गुनासो गर्छन्, तर सुन्दर पौडेलले देखाइरहेका छन् कि इच्छा, मेहनत र आत्मविश्वास बलियो छ भने जीवनका सबैभन्दा कठिन ढोकाहरू पनि खुल्न सक्छन्।
यस्तो संसार छ, फाइटिङ छ होइन, यो एउटा बाँच्नुको लागि नि स्ट्रगल गरिराख्नु पर्ने अब संसार, त्यहाँमाथि हाम्रो देश नेपाल होइन। त्यो टाइम त्यो पार्टमा पनि उसले यति राम्रो गरेको देख्दा चाहिँ मलाई नहुँदा पनि केही गर्न सकिँदो चाहिँ रहेछ भन्ने चाहिँ मोटिभेसन चाहिँ भएको छ।
आजको यो अन्तर्वार्ता केवल एउटा व्यक्तिको मात्र होइन, यो सङ्घर्षको कथा हो, यो आँसु आशाको कथा हो र मौनताभित्र लुकेको साहसको कथा हो। यो यस्तो उदाहरण हो जसले हामीलाई सिकाउँछ, परिस्थिति जतिसुकै कठिन भए पनि जीवनसँग हार मान्नु हुँदैन। कहिलेकाहीँ बोल्न नसक्ने मानिसको जीवनले नै संसारलाई सबैभन्दा ठुलो सन्देश दिइरहेको हुन्छ।
यो अवस्थाको मान्छेलाई भनेर केही सहयोगहरू आएको के हजुरलाई याद छ? भन्नुहुन्छ कि?
होइन, त्यस्तो आएको छैन अहिलेसम्म। अब नेपालीको बानी एउटालाई अर्कोलाई हेल्प गर्ने नै छ, जतिसुकै जेसुकै आन्दोलन जस्तो भए पनि सपोर्टिभै छ होइन। त्यसले चाहिँ ट्राफिकहरूले राम्रै हेल्प गर्नुभएको छ। उसलाई केही पऱ्यो भने, उसले केही सजेसन लिनु पऱ्यो भने मसँग भाइबर, वाट्सएप कल गरेर, भिडियो कल गरेर बल्ल उसले घर गइरहेको हुन्छ होइन।
आज हामी उनै प्रेरणादायी व्यक्तित्व सुन्दर पौडेल र उहाँको हरेक दुःख सुखमा साथ दिने, हरेक सङ्घर्षमा हात समातेर उभिने निर्मल सिग्देलज्यूसँग विशेष कुराकानी गरेका छौँ। सुन्दर पौडेल बोल्न र सुन्न सक्दैनन्, त्यसकारणले उनको अवस्थालाई पूर्ण रूपले बुझेका, हर क्षण उनीसँगै रहेका, उनलाई मार्गदर्शन देखाउने उनका अभिभावक निर्मल सिग्देलज्यूसँग उनका दुःख सुख र सङ्घर्षका कुराकानी गरेका छौँ। पुरा अन्तर्वार्ता हेर्नुहोला।
दर्शकवृन्द, आज हामीले एकजना यस्तो व्यक्ति लिएका छौँ। हजुरहरूले पछिल्लो समयमा सामाजिक सञ्जाल टिकटकमा धेरैले हेर्नु भएको छ हाम्रो सुन्दर पौडेलज्यूको भिडियो, जसले कान सुन्नुहुन्न, जो बोल्न सक्नुहुन्न। आज उहाँ सामाजिक सञ्जालमा एकदमै सबैको नजरमा परिरहनु भएको छ र त्यो नजरमा कसरी पर्नुभयो भन्ने विषयमा धेरैलाई कौतूहलता पनि लाग्न सक्छ। उहाँ एकाएक कसरी आउनुभएको भन्ने विषयमा आज हामी जसले सुरुमा सुन्दर पौडेलज्यूको भिडियो सामाजिक सञ्जालमा राख्नुभयो निर्मल सिग्देल सरसँग भेट भएका छौँ, जसलाई परिचित गराउनु भयो। आज हामी उहाँ सरसँग पनि जोडिएका छौँ। स्वागत छ हजुरलाई।
हस्, thank you.
अब हामी शुभारम्भमा यहाँबाट जाउँ। हामीले तपाईँले राखेको भिडियो हेरेका थियौँ सुरुमा सुन्दरज्यूको। के थियो प्रसङ्ग, कसरी भेट भएको थियो यहाँको, त्यहाँबाट जाउँ न।
होइन, मैले चाहिँ अब धेरैजनालाई आफ्नो तर्फबाट सहयोग गरिरहेको हुन्छु होइन। कसै कोही कुनै माध्यमबाट हेर्दाखेरि उसलाई चाहिँ मैले टिकटकबाट देखेको थिएँ, प्लस हाम्रै टिभीएसको एन्ट्रक चढेको देखेँ, मेरो चाहिँ टिभीएस सोरुम भएको कारणले। अनि मैले उसको जुन स्टोरीहरू देखेँ, त्यो उसको हेलमेटमा देखेपछि मैले उसलाई चाहिँ केही गर्नुपर्छ भनेर बोलाएर मैले नितान्त उसको बारेमा बुझ्नुलाई मात्रै बोलाएको थिएँ पहिला चाहिँ। त्यो पछाडि बोलाएर ऊ आइसकेपछि हेर्दाखेरि उसको जुन उसले सुनायो मलाई, जस अब उसले बोल्नु त सक्दैन तर वाट्सएपमा लेखेर अथवा म्यासेज लेखेर उसले मलाई सुनायो, त्योबाट चाहिँ म एकदम इम्प्रेस भएँ। ऊ एकदम हार्डवर्किङ लाग्यो, बिहानदेखि बेलुकासम्म खटिरहेछ, कुदिरहेछ, उसले नै आफ्नो सबै फ्यामिलीहरू हेरिरहेछ, भाइलाई पढाइरहेछ होइन। त्यो कारणले चाहिँ मलाई एकदम बेस्ट लागेर मैले चाहिँ उसलाई त्यहाँबाट नि यो भाइलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामी त अब सबै कुरामा पोख्त नभए नि हामी एटलिस्ट बडीमा त हामी पोख्त छौँ, तर उसको त अब कान सुन्ने पनि सक्दैन, बोल्न पनि सक्दैन, यति राम्रो मान्छे छ, so we need to support भन्ने जस्तो लागेर मैले स्टार्ट गरेँ कि उसको चाहिँ भिडियो।
सुरुमा के याद छ, जस्तो उहाँसँग सुरुमा भेट हुँदा जस्तो यहाँले कसरी लिनुभयो उहाँलाई, उहाँ जुन बोल्ने नबोल्ने कुराहरू, नसुन्ने कुराहरू कसरी कति पछि थाहा भयो कि कसरी थाहा भयो?
मैले चाहिँ अब पहिला त उसले लेखेको हेलमेटमा मात्रै देखिरहेको थिएँ होइन, सुन्न र बोल्न सक्दिनँ, तर उसलाई फर्स्ट उसलाई देख्ने बित्तिकै त मलाई त होइन यो भाइ बोल्दैन र यो भाइ अझ यो त हेर्दा यति राम्रो पनि छ होइन, अनि हेर्दा पनि एजुकेटेड जस्तो देखिने, मजाले एकदम पोलाइट होइन, उसको बिहेभियरहरू त्यो गर्दा त मलाई त झलास यो भाइ बोल्न सक्दैन र कान सुन्दैन र जस्तो फिल भएको थियो। पछि जे होस् बाई बोर्न त्यस्तो रहेछ होइन, त्यही कारणले।
कसरी थाहा भयो उहाँको पारिवारिक कुराहरू, उहाँको व्यक्तिगत कुराहरू यहाँलाई चाहिँ कसरी थाहा भयो, कतिको नजिक हुनुहुन्छ यहाँ?
नजिक भन्दा त्यस्तो धेरै नजिक त होइन, उसले आफै मलाई भिडियो च्याटहरू उसको वाइफसँग पनि यसो देखाएको थियो। भाइ त मलाई पर्सनली भेट्न पनि आएको थियो, उसको भाइ पनि अहिले इन्जिनियरिङ पढिरहेछ होइन, करेन्टली उसले जोइन गरेछ ब्याचलर। सो त्यति नै हो, धेरै त मैले भेटेको छुइनँ, तर पनि नजिकै छु।
सो वाइफ र भाइको कुरा गर्नुभयो, वाइफसँग कुरा गर्दै गर्दै जाँदा चाहिँ वाइफ त बोल्नुहुन्छ होला, कस्तो छ उहाँको थोरै के भन्नुभयो अथवा हजुरले के उहाँलाई सुनाउनु भयो?
त्यति धेरै बोली पनि भएन, तर एकदम सपोर्टिभ जस्तो लाग्यो मलाई होइन। उसले जसरी पनि काम नि गरिरहेछ, यहाँ पछाडि उसले दिउँसभरि पठाउ चलाएर बेलुका रेस्टुरेन्ट होटलमा काम गरिरहेछ, त्यो चाहिँ वाइफको उसलाई एउटा सपोर्टको कारणले नै होला जस्तो लाग्छ। ऊ ह्याप्पी छ, ह्याप्पी भएर हिँडिरहेको हुन्छ, त्यो चाहिँ एउटा सपोर्टले नै जस्तो लाग्छ मलाई।
जस्तो हामीले उहाँको थाहा पाएअनुसार उहाँको छोरी पनि हुनुहुन्छ भन्ने सुन्यौँ, अनि उहाँको श्रीमती भइहाल्नुभयो, यो कुरा पनि हजुरलाई थाहा थियो नि है?
हजुर। थाहा थियो, उसको छोरी पनि पछि मैले पछि थाहा पाएँ होइन, मेरो पनि छोरी छ भनेर मैले बुझाउँदाखेरि उसले पनि मेरो छोरी छ भनेर देखाएको थियो।
भाइसँग कुरा गर्नुभयो, भाइ त यहाँ आउनुभयो भन्नुभयो, भाइले चाहिँ के भन्नुभयो, थोरै अलिकति पारिवारिक कुराहरू उहाँको बारेमा भन्नुभयो कि?
होइन, भाइले पनि एकदम हार्डवर्कलाई एकदम एप्रिसिएटै गर्ने रहेछ, दाइले गर्दा नि म पढिरहेको छु भन्ने तरिकाको उसको फिलिङ थियो होइन। म त बोल्न सक्ने जे भए पनि तर पढेर म दाइलाई नै सपोर्ट गर्ने हो, दाइले अहिले मलाई सपोर्ट गरिराख्नु भएको छ भन्ने नि छ। एकअर्कामा एकदमै उनीहरूको एजहरू त्यति ग्याप पनि छैन, एकदम मजाले दुईजनाको फ्रेन्डसिप पनि बाउन्डिङ राम्रो रहेछ होइन, त्यही कारणले एकअर्कालाई एकदम सपोर्टिभै छ उनीहरू।
उहाँको बाल्यकालको कुराहरू जस्तो उहाँ यस्तो अवस्थामा कहिलेबाट आउनुभयो त्यो त अलिकति यहाँले गहिराइमा गएर बुझ्नुभयो होला भाइसँग। अब धेरैलाई लाग्न सक्छ कसरी भयो होला यस्तो अवस्था, उहाँको जन्मजात नै यस्तो भएको हो कि भन्ने खालको प्रश्न पनि हुनसक्छ। के रहेछ खासमा?
जन्मजातै हो, भाइले बुझाएअनुसार मलाई जन्मजातै हो उसको यस्तो।
अरू परिवारभित्र को को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो छ भन्ने कुरा चाहिँ?
त्यति त्यो चाहिँ मलाई धेरै अब त्यति फ्यामिली डिटेलमा गइएन, एकअर्कालाई यसो चिनजानको हिसाबले होइन। मैले एकदम विदाउट सेल्फिसनेस मैले सपोर्ट गर्दै आयो होइन, किनभने हामी अब सपोर्ट गऱ्यो भने नि एकअर्कालाई अगाडि बढ्ने हो। अब त्यही कारणले चाहिँ मलाई धेरै डिटेल चाहिँ थाहा भएन।
सो सुन्दरजीले चाहिँ अहिले के के गर्नुभएको छ भन्ने कुरा यहाँले भन्नुभयो, उहाँको कस्तो छ रुटिन चाहिँ अलिकति भनिदिनुहोस् न फेरि।
अब ऊ चाहिँ बिहानदेखि नै पहिला त इनड्राइभ पठाउहरूमा जुन यो राइडहरू गर्छ उसले त्यो नि गर्ने रहेछ। बेलुका चाहिँ आफ्टर 6 चाहिँ ऊ पार्टी होटलमै गएर उसले रेस्टुरेन्टमै काम गर्छ। हाम्रो टिचिङ हस्पिटलको भित्रको रेस्टुरेन्टमा उसले काम गर्छ। 9 बजे 10 बजीसम्म काम गरेर बल्ल घर गइरहेको हुन्छ। उसले डेली मलाई कल पनि गर्छ जानु अगाडि, उसलाई केही पऱ्यो भने, उसले केही सजेसन लिनु पऱ्यो भने मसँग भाइबर वाट्सएप कल गरेर भिडियो कल गरेर बल्ल उसले घर गइरहेको हुन्छ होइन। घरबाट पनि मलाई केही पऱ्यो भने सोधिरहेको हुन्छ।
हजुरले सोध्नुभयो उहाँलाई इनड्राइभ किन गर्नुभयो, यो कहिले आउनुभएको भन्ने कुरा के थाहा पाउनुभयो?
अब उसलाई अलिकति पहिला त कन्फिडेन्ट थिइनँ भन्थ्यो, भाइले पनि आएर उसको भाइले पनि बुझाउँदा कन्फिडेन्ट थिएन। दाइ तपाईँको भिडियो हालेपछि चाहिँ दाइ एकदम बाहिर निक्लिने, काममा निक्लिने भनेर भनिरहेको थियो। प्लस इनड्राइभ चाहिँ अब अलिकति इजी स्टाइल पनि भयो। अब हार्डवर्किङ दिउँसभरि अब एउटामा गयो भने उसले कहिलेकाहीँ इनड्राइभ पठाउबाट राम्रै इन्कम गर्छ। अब स्यालेरी बेसमा बस्यो भने उसलाई गाह्रो हुन्छ लिभिङमा होइन, त्यो कारणले उसले इनड्राइभहरू चुज गरेको।
जस्तो उहाँले हजुरलाई भन्नुभयो इनड्राइभ तपाईँ काठमाडौँको सहर हो, भिडभाड छ होइन, गाडीहरूको साउन्डहरू हामीले सुन्नुपर्छ सबैतिर, अब होइन त्यो ध्यान दिनुपर्ने कुराहरू हुन्छ, कतिको सहज लाग्दो रहेछ, के भन्नुहुन्छ यस विषयमा उहाँले?
होइन, यसमा त ऊ एकदमै ट्यालेन्ट छ। हामी जति सुन्नेहरू बोल्नेहरू भन्दा ऊ ट्यालेन्ट छ। प्लस मलाई पनि फर्स्टमा त्यही क्वेसन आएको थियो, तर पछि फेरि आखिरी हामीले काठमाडौँ भ्यालीलाई त नो हर्न बनाइरहेको छौँ होइन, आखिरी हामीले नै सुन्नु छैन भनेपछि त होइन उसले पनि सुन्नु जरुरत त्यस्तो लाग्दैन। हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ हामीले स्कुटर बाइकहरूमा चाहिँ मिरर दिएको हुन्छ। फर्स्ट नोइज भन्दा पनि मिरर पार्टिकुलर हो क्या हामीले एक्सिडेन्टबाट बाँच्नुलाई। यो चाहिँ हामीले पनि हामी आफू जो हामी बोल्छौँ सुन्छौँ उसले पनि आफू अपडेट हुनुपर्छ यो कुरामा। मिरर हो दुईवटा side, left and right mirror, त्यो भएपछि पर्फेक्ट राइड हुन्छ, त्यो चाहिँ ध्यान दिनुपर्छ।
जस्तो मैले सुनेअनुसार उहाँलाई ट्राफिकहरूले पनि अलिकति सहज वातावरण बनाइदिनुहुन्छ, उहाँलाई देख्ने बित्तिकै ट्राफिकहरूले एकदम सहज वातावरण बनाइदिन्छ भन्ने कुरा आउँछ। हजुरलाई कतिको थाहा छ यो विषयमा?
धेरै मैले भिडियोहरू पनि हेर्छु, उसलाई सहज गरिरहेको हुन्छ ट्राफिकले। सुरुमा त अब उसले अलिकति कुनै बेला चाहिँ अब रुल्सहरू केही ब्रेक गर्यो भने पनि उसलाई अब उसले कति कुरा नबुझेको पनि हुन्छ, हामी जस्तो सबै कुरा सुनेको छैन होइन। त्यो कारणले उसले कुनैमा कम्प्रोमाइज गरेर अलिकति बिग्रियो भने पनि उसलाई ट्राफिकहरूले अब नेपालीको बानी एउटालाई अर्कोलाई हेल्प गर्ने नै छ, जतिसुकै जेसुकै आन्दोलन जस्तो भए पनि सपोर्टिभै छ होइन। त्यसले चाहिँ ट्राफिकहरूले राम्रै हेल्प गर्नुभएको छ, ट्राफिक पुलिसहरूले उसलाई त्यस्तो सहजै गर्नुभएको छ।
पहिले इनड्राइभ गर्नुभन्दा पहिले चाहिँ के गर्नुहुँदो रहेछ, यो कति भएछ यतातिर आएको, केही बुझ्नुभयो?
त्यो चाहिँ बुझिनँ भाइ। अब पढाइ उसमा उस चेसमा पनि इटलीसम्म गएको छ होइन। त्यो चाहिँ मैले उसको धेरै ब्याकग्राउन्ड चाहिँ यता मैले भेट्दा चाहिँ उसले इनड्राइभ गरिरहेको थियो।
त्यही त मैले पनि एउटा न्युज पढेको थिएँ, उहाँ इन्टरनेसनल रिप्रेजेन्ट गर्ने गरी होइन यहाँबाट खेलहरूमा चेसमा चाहिँ जानुभएको भन्ने बुझेँ। हजुरले यो बारेमा हजुरले पनि बुझ्नुभयो त्यसो भए?
मैले बुझेँ ऊ इन्टरनेसनल इटलीसम्म बुझेँ।
के भन्नुभएको थियो चेसको बारेमा?
त्यति कुरा चाहिँ भएन, मैले यो बुझेँ इन्टरनेसनल प्लेयर भनेपछि अब चेसमा राम्रै खेलेको रहेछ अनि त्यो बेला पार्टिसिपेट भएर छ इटलीमा भनौँ न, भनेपछि त राम्रै खेलेर गयो, तर त्यस्तो डिटेलली बुझिनँ।
हजुरलाई के लाग्छ उहाँ यो खालको मान्छे हुनुहुन्छ, हामीभन्दा फरक क्षमताको व्यक्ति हुनुहुन्छ, खेलमा उत्तिकै होइन, अर्को कुरा यता इनड्राइभतिर त्यसरी हिँड्नु भएको छ बिहानदेखि साँझसम्म यो घाममा, त्यसपछि साँझ भयो फेरि होटलतिर धाउनुहुन्छ, यी सबै कामहरू यो खालको व्यक्तिले गरेको देख्दा यहाँलाई चाहिँ ऊर्जा अथवा उहाँप्रति चाहिँ कस्तो धारणा बन्यो पछिल्लो समय?
होइन, म त अब आफू पनि यहाँ एकदम हार्डवर्किङ गर्ने भएर हार्डवर्किङ मान्छे चाहिँ एकदम मनपर्छ होइन मलाई चाहिँ, म उनीहरूलाई सपोर्ट पनि गर्छु हार्डवर्क गर्नेलाई। प्लस ऊ जस्तो होइन सुन्नु सक्दैन, जुन उसले आफूले बोल्नु सक्दैन, त्यो मान्छेले बिहानदेखि यसरी काम गर्नु सक्छ भने हामी नेपालीहरू हामी सबैजना मिलेर गर्ने भने देश बन्नु टाइम लाग्दैन होइन। जुन अहिले जेनजी सरकार आएको छ, सबैजनाले सपोर्ट गरेर अब हाम्रो अहिले पनि रिसेन्ट मैले हेर्ने भने हामी डोजर खनेको ठाउँमा पनि उभिएर बस्ने नेपाली हौँ कि होइन, हामी फ्री छौँ कि, अनि काम पाएन मात्र भन्ने हाम्रो एउटा रिजन खोजेर हिँड्छौँ कि हामी, जसलाई सोध्नु कामै छैन, तर यति काम छ। मैले मेरो व्यवसायमा कतिजना भ्याकेन्सी चाहिन्छ, कति अब पाइँदैन, हामी बिजनेस गर्नेहरू सरसल्लाह गर्दा पनि मान्छे छैन, सबैजना कहाँ बाहिरै जानुपर्ने, बाहिरै सोच छैन भन्ने नि भाष्य निर्माण भयो कि। त्यो चाहिँ एकदम गलत हो। ऊ जस्तो हार्डवर्किङ उसले एक्जाम्पल दिइरहेछ कि होइन, नेपालमा गर्न सकिन्छ भनेर होइन। अझ रिसेन्टली उबर जोइन भइसक्यो, रिसेन्टली अब अझ नेपाली राइड आउँदैछ, यो पनि मैले डिस्क्लोज गर्दै, एकजना नेपाली ओनर भएको नेपाली भाइले लिएर आउँदैछ कुशल खड्का भन्ने होइन, यो पनि एउटा नेपाली इनोभेसन हो, त्यही कारणले हामीले सपोर्ट गर्नुपर्छ।
जस्तो सर हजुरले सुरुमा त्यो भिडियो बनाएर पोस्ट गर्नुभयो, त्यो भिडियो बनाउन चाहिँ ठ्याक्कै यहाँलाई के कुराले मन छोएको थियो अथवा यो उद्देश्य चाहिँ के बोक्नु भएको थियो त्यो बेला हजुरले भिडियो पोस्ट गर्दा?
होइन, मेरो अब अटोमोबाइलमा टिभीएसको बिजनेस मेरो सोरुम भएकोले मैले प्राय प्राय केही न केही रिभ्यू भिडियोहरू बनाइ नै रहेको हुन्छु, किनभने अहिलेको जमानामा मैले मार्केटिङ गर्नै पर्छ। मेरो प्रोडक्टको बारेमा, मेरो टिभीएस बाइक एन्ट्रकको बारेमा केही न केही भिडियो बनाइ नै रहेको हुन्छु मैले। त्यो जोइन अपमा उसलाई पनि ल भाइ यस्तो यस्तो रहेछ, उसलाई मैले केही चिज दिँदैछु भने यो कुरा म त दिन्छु, एउटा सानो बिजनेस गर्ने भन्नेले अरूले पनि दिनु भन्ने हेतुले मैले त्यो भिडियो बनाएको थिएँ। सपोर्ट गरिदिनु उसलाई, राइडमै भए पनि राइडमा कतिले अब 5-10 रुपियाँको लागि के चिज गर्लान् के गर्लान्, यो चाहिँ भाइ यस्तो है, उसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने माध्यमले बनाएको थिएँ। मैले सपोर्ट गरेँ, भिडियो बनाएँ, तर त्यो पछाडि त्यो भिडियो युज गरेर धेरैजना आरएनबीदेखि लिएर इनड्राइभ पढाउ धेरैले उसलाई एप्रिसिएट पनि गर्यो, उसको पोस्ट पनि हाल्यो, तर उसलाई जुन फाइनेन्सियल सपोर्ट चाहिँ कसैले पनि गरेन, त्यो चाहिँ दुःख लाग्छ कि मलाई।
अहिले के त्यस्तो सपोर्टहरू अरू ठाउँबाट, जस्तो पोस्टभन्दा अरू ठाउँबाट जस्तो यो अवस्थाको मान्छेलाई भनेर केही सहयोगहरू आएको के हजुरलाई याद छ, भन्नुहुन्छ कि उहाँले आफ्नो?
होइन, त्यस्तो आएको छैन अहिलेसम्म। मलाई उसले जानकारी दिइरहेको हुन्छ होइन, दाइ यस्तो यस्तो भयो यस्तो भयो, हाम्रो कुरा गर्दाखेरि च्याटहरूमा आइरहन्छ, तर उसको त्यस्तो केही पनि आएको छैन अहिलेसम्म। उसलाई सपोर्ट फाइनेन्सियल भनेर त्यसरी सपोर्ट आएको छैन। यो चाहिँ म आरएनबीबाट एक्सपेक्ट गर्छु कि उहाँहरू यत्रो भ्युज होला, उहाँहरूले एउटा एन्ट्रक उसले चढाएको पनि 1.5-2 वर्ष भइसक्यो, बरु मैले के सपोर्ट गर्नुपर्छ, हाम्रो जगदम्बा टिभीएसले के सपोर्ट गर्नुपर्छ, आरएनबीले के सपोर्ट गर्छ, यो चाहिँ उसलाई मेरो विचारमा सपोर्ट गर्नुपर्छ हामीले। अहिले नयाँ टेक्नोलोजीको आइसक्यो होइन, हाम्रो टिभीएस एन्ट्रकमा पनि एक्सपीमा आइसक्यो, उसलाई त्यो दिँदा सहज हुन्छ कि हामीले त्यो चाहिँ सपोर्ट गर्नुपर्ने हो। सबैले पोस्ट गर्ने, उसको फोटो हाल्ने, अनि फोटोले मात्रै उसलाई खानु दिन्न होइन। यो चाहिँ हाम्रो म एकदम हाम्रो आरएनबीलाई चाहिँ यो रिक्वेस्ट गर्छु म।
जस्तो हजुरले अगाडि एउटा प्रसङ्ग निकाल्नु भएको थियो नि, उहाँ दुई भाइ मध्ये हो, उहाँ नै जेठो छोरा भएर भाइलाई पढाउनु भएको छ, घर परिवार पनि हेर्नु भएको छ भन्नुभएको थियो है अघि।
हजुर हजुर,
यो भनेको उहाँले नै परिवारलाई हेरिरहनु भएको छ।
एकदमै एकदम।
उहाँको मम्मी बुवा चाहिँ कता हुनुहुन्छ?
मम्मी बुवा पनि यतै हुनुहुन्छ, सँगै बस्नुहुन्छ
ए अहिले चाहिँ सबैजना यतै चाहिँ बस्नुहुन्छ। जस कमाउने भनेको उहाँ नै हो।
उहाँ नै।
सायद त्यो अवस्थाले गर्दा पनि होला उहाँले चाहिँ आफ्नो समय चाहिँ भरपुर, रातको समय पनि दिनको समय पनि आफ्नो काम र पैसामै दिनुभएको छ।
एकदमै एकदम काममै उसको जुन यो युवा अवस्था छ, उसको ऊर्जाशील जुन उसले सिकेको कुरा छ, ऊ यति ट्यालेन्टेड छ नि, म कसैले पनि भन्दैन कि उसलाई यो हामीले डिस्क्रिमिनेट गर्नै हुँदैन। उसमा धेरै ट्यालेन्ट छ, अझ युज गर्न सकिन्छ, ऊ जस्तो धेरै होला नेपालमा होइन। उसलाई मैले यो उसमा ल्याएँ होइन, उसलाई मैले यो फ्ल्यास आउटमा ल्याएँ, तर उसले मलाई उसलाई भेट्दै गर्दा मलाई एक दुईजना यस्तै उसको पनि एकजना कविता बहिनी भन्नेले पनि म्यासेज गरिरहेछ, एकजना अर्को समीर भाइ भन्ने पनि भेट्न आएको थियो। उनीहरू धेरै, उनीहरूले प्लेटफर्मै पाएको छैन कि, प्लस त्यो रेपुटेसन अथवा त्यो इज्जतै पाएको छैन, त्यो रेस्पेक्टै पाएको छैन क्या उनीहरूले, उनीहरूको ट्यालेन्सीमा। त्यो चाहिँ हामीले सपोर्ट गर्नु छ। जो हामी बोल्न सक्छौँ, अहिले पनि हेर ऊ साइडमा बसेर सुन्नु परेको छ, त्यो पनि सुन्दैन म के बोलिरहेको छु, स्टिल उसलाई थाहा छ मैले यो दाइले मेरो लागि बेस्ट अफ the best दिइरहेछ, केही चिज गरिरहेछ भनेर। त्यो चाहिँ हामीले सबैजनाले सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ।
सर सर, हजुरलाई कस्तो लाग्छ जस्तो मान्छे जन्मिरहँदा यस्तो खालको जन्मिरहँदा होइन, संसारमा अधिकांश मान्छेहरू सबै कुरा भरिपूर्ण भएर जन्मिन्छन्, कतिपय कुराहरू सबैसँग उसँग सबै कुरा छ देख्दा, तर हामीले नदेखेको कुरा, हामीले बुझ्न नसकेको कुराहरू जुन कुरा भगवान्ले दिन सक्नु भएन, यो सरसर्ती हेरिरहँदा चाहिँ उहाँको अवस्था हेरिरहँदा चाहिँ यो हजुरको मनमा के बित्छ उहाँ जस्तो व्यक्तिहरू देख्दा?
होइन, मलाई त फर्स्टमा त ओहो मेरो यस्तो भएको म आफूलाई पीडा हुन्छ कि यो कुरा सम्झिँदा। कति ल्याक्छौँ अब हामी अर्कोलाई बेटर देख्छौँ जहिले पनि होइन, तर हामी पनि अर्कोभन्दा धेरै बेटर छौँ होइन। त्यही कारणले ऊ पनि अर्कोभन्दा बेटर छ, त्यो कारणले एउटा बेटरले अर्को बेटरलाई हामीले सपोर्टै गर्ने हो होइन। मैले देखेको हामीमा आफ्नो पोटेन्सियल हुन्छ, त्यसलाई चाहिँ युज गर्न सक्नुपर्छ होइन। कसैको के क्षमता होला, कसैको के क्षमता होला, उसलाई होला भगवान्ले दिएन जुन कुरा उसलाई दिनु पर्थ्यो एउटा जन्मेपछि एउटा ह्युमेन बडीमा, तर त्यो चिज नपाउँदा पनि उसले यहाँसम्म यस्तो स्ट्रगलमा यस्तो यस्तो संसार छ, फाइटिङ छ होइन। यो एउटा बाँच्नुको लागि नै स्ट्रगल गरिराख्नु पर्ने अब संसार, त्यहाँमाथि हाम्रो देश नेपाल होइन। त्यो टाइम त्यो पार्टमा पनि उसले यति राम्रो गरेको देख्दा चाहिँ मलाई ठिकै रहेछ, यो नहुँदा पनि केही गर्न सकिँदो चाहिँ रहेछ भन्ने चाहिँ मोटिभेसन चाहिँ भएको छ मैले।
अवश्य पनि। अब अन्त्यमा छौँ। आज हाम्रो तपाईँको टिभीएस सोरुम हाम्रो ललितपुर लक्ष्मी स्थान है, के भन्छ ए महालक्ष्मी स्थानमा भेट भयो हजुरसँग।
महालक्ष्मी स्थान।
उहाँको बारेमा हजुरले जति बुझ्नुभयो, जसरी उहाँलाई बाहिर ल्याउनु भयो त्यो कुरामा जानकारी गराउनु भयो। अन्तिममा मलाई सोध्न मन लागेको कुरा, उहाँ बुढा नीलकण्ठ बस्ने मान्छे, हुन त यहाँ पछिल्लो समयमा तपाईँसँग चिनजान भएर आइरहनुहुन्छ होला। अनि मैले अर्को कुरा पनि के बुझेँ नि, उहाँको आफ्नो जीवनको लागि साप्ताहिक बिदा भनेको सोमबारको रूपमा हेर्नुहुन्छ अरे, अरू दिनभन्दा सोमबार चाहिँ फ्री तरिकाले भेटघाट गर्ने भन्ने मैले बुझ्नमा आएको छ। तपाईँसँग सोमबार सोमबार भेट भइरहन्छ कि अरू बार पनि एकदम भइरहन्छ?
होइन, मसँग उयो रेगुलर भइरहेको छ। उसलाई केही अप्ठ्यारो पऱ्यो, उसले केही बुझ्नु पऱ्यो अथवा उसले केही अगाडि कुनै स्टेप लिनु पऱ्यो भने फोनमा, वाट्सएपमा भिडियो कल बढेर उसले आफ्नो इसाराले पनि बुझाउँछ। कुनै मैले नबुझेको कुरा उसले वाट्सएपमा पनि मेसेज गर्छ होइन, अथवा मलाई तुरुन्तै भेट्न आइहाल्छ। आज पनि उसलाई यो इन्टरभ्यू रिलेटेड भन्ने थियो, अघि मलाई मेसेज गरिरहेको थियो, आऊ भनेपछि ऊ आइहाल्छ। उसलाई मैले त्यही अनुसारले पनि सपोर्ट गरिरहेको छु।
भनेपछि अहिले उहाँलाई केही समस्या पर्यो, अप्ठ्यारो पर्यो अथवा केही कुरा जान्नु मन लाग्यो, नयाँ स्टेप नयाँ बाटोमा जान मन लाग्यो भने सुरुमा सोध्ने एज अ गुरु भनौँ अथवा बाटो अब कस्तो देखाउनुहुन्छ भनेर सम्झिने व्यक्ति नै हजुर भन्नुभएको छ,
होइन, त्यो चाहिँ म भन्दिनँ होइन, मलाई त्यति त्यो चाहिँ मलाई त्यति साह्रो मैले आफूले त्यस्तो सोच त्यो एक्सपेक्ट गरेँ होला, उसको अरू पनि होला होइन।
उहाँको लागि भन्नुभएको छ। तर हामीले बुझेअनुसार
मैले गर्न सक्ने चिज मेरो पनि आफ्नो बिजनेस छ, त्यति टाइम हुन्न, र पनि मैले सक्ने जति उसलाई उसको साथीहरू जुन अरू पनि छन्, उसको साथी हाम्रो समीर भाइहरूको जसले बोल्नु सुन्नु सक्दैन, उनीहरूलाई चाहिँ मैले सपोर्ट गरि नै रहेको हुन्छु।
जस्तो उहाँ अब नसुन्ने नबोल्ने भएर उहाँको कुनै सङ्घ संस्थाबाट उहाँले केही सेवा सुविधा?
होइन, अब उनीहरू सबैलाई क्याटेगोरीले पनि छुट्याउनु पर्छ होइन। कोही मान्छे आफ्नो क्यापेसिटीको अनुसार गर्न सक्ने, कसैको के ट्यालेन्ट हुन्छ, कसैको के ट्यालेन्ट हुन्छ, त्यसलाई चाहिँ हेरेर हामीले अब कसैको कमजोरी हुन्छ, कसैको ट्यालेन्ट चाहिँ हुन्छ, यसलाई चाहिँ छुट्याएर कसैको एजुकेसन होला, यो चाहिँ हामीले क्यापेसिटी अनुसार छुट्याएर चाहिँ गर्न स्किलहरू हेरेर यसलाई चाहिँ छुट्याउन सक्यो नयाँ सरकारले भने सपोर्ट होला सबै मान्छेलाई होइन। अब कति कुरा अब उहाँहरू पनि धेरै अलमलमा पर्नु भयो होला, देश बनाउँदै हुन्छ, भर्खर स्टार्टिङ छ होइन। अब त्यो फेज आउला, मेरो हो पोजिटिभ, हामीले त सबै पोजिटिभ सोचेरै जाने हो होइन। देशमा केही गर्छौँ भनेर बसेको छौँ हामी होइन। त्यही कारणले हामीले अलवेज पोजिटिभै सोच्ने हो। उहाँहरूले पनि केही पोजिटिभै ल्याउनु होला होइन, ल्याउँदै हुन्छ, ट्राई गर्दै हुन्छ। अब त्यही हो मेरो चाहिँ भनाइ।
हस्, thank you so much sir, हजुरलाई आफ्नो महत्त्वपूर्ण समय हामीसँगै अरू दर्शकहरूले उहाँको बारेमा बुझ्न खोजिरहनु भएको थियो र आज भेट भयो। अन्त्यमा केही छ?
अब के भन्दा पनि मैले चाहिँ अब जति बुझेँ होइन, अब त्यो मात्रै एक्सप्लेन, तर उसको भित्र स्टोरी धेरै कुरा होला, काहीँ मैले मिस्टेक पनि भने होला होइन। मैले आफूले कुनै कुरा चाहिँ अब मैले सुने अनुसार उसले अब मलाई बुझाएको च्याटमा र मैले नबुझेको पनि एजम्सनमा पनि कुरा गरेँ होला, त्यो चाहिँ अब। तर मेरो समग्र भनाइ चाहिँ के भने हामीले आफूभन्दा कमजोर मान्छेलाई चाहिँ सँगै लिएर हिँडौँ होइन, खाल्डोमा परेछ छोड्ने होइन क्या। हामी नेपालीले चाहिँ एकअर्कालाई उठाएर लिएर हिँडौँ भने नयाँ सरकार, नयाँ चेन्जेस, नयाँ सोच लिएर हिँड्यौँ भने चाहिँ हामीले अभियसली देश हाम्रो त्यति टाढा छैन क्या बन्नुमा। त्यही नै भन्न चाहन्छु।
हस्, thank you so much यो महत्त्वपूर्ण समय।
Thank you, thank you, thank you.